Good evening, good evening, good evening everyone. हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। तपाईँ धेरै विद्यार्थीलाई थाहा छ, हाम्रो यो सक्सेस एकाडेमीले प्रत्येक दिन साँझ 6 देखि 6:30 बजेसम्म युट्युबका है जुन ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबबाट लाइभ क्लास सञ्चालन गर्छ 6 देखि 6:30 बजेसम्म। तपाईको ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूलाई सहज होस् भन्ने उद्देश्यले है यही प्रकृतिको क्लास लिएर फेरि पनि म तपाईहरूमाझ उपस्थित भइसकेको छु। त्यो सँगसँगै यदि हजुर चाहिँ ब्याङ्किङ सेक्टरको सेपरेटली क्लासेसमा जोइन हुन चाहनुहुन्छ, अनलाइन फिजिकल क्लासमा जोइन हुने हो भने हाम्रो यो सक्सेस एकाडेमीले अनलाइन फिजिकल दुवै माध्यमबाट सबै ब्याङ्कको सबै तहका क्लासेसहरू सञ्चालन गरिरहेको छ, सञ्चालन गरिरहेको छ। तपाईँले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है, म्यासेज अथवा कल गरेर सम्पर्क गर्ने, नयाँ क्लास कहिलेदेखि सुरु भएको छ, अब नयाँ क्लास कहिलेदेखि सुरु हुन्छ बुझेर आफूलाई एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर अगाडि लैजानु होला है। यति कुरा जानकारी दिँदै आजको यो क्लास हामीले अगाडि बढाउन चाहे। हामीले चाहिँ नेपालको भूगोल भन्ने टपिकलाई छलफल गर्दै थियौँ। हेर्नुहोस्, नेपालको भूगोल धेरै लामो छ। नेपालभरि सबै कुराहरू थाहा पाउने हो क्या, नेपालभरिको सबै कुराहरू थाहा पाउने हो। सातवटा प्रदेशको बारेमा तपाईलाई डिपली ज्ञान हुनुपर्छ नेपालको भूगोल पढ्दै गर्दा, त्यस कारणले गर्दा टाइम लाग्छ। आज हामीले चाहिँ यो नेपालको भूगोललाई सकाउनेछौँ। हेर्नुहोस्, त्यसैले गर्दा अलि धेरै लगभग एक हप्ता जति नै टाइम लाग्यो नेपालको भूगोल सकाउनका लागि है। आज हामीले सकाउनेछौँ। भोलिबाट चाहिँ तपाईँको कम्प्युटरको टपिक सुरु हुनेछ। कम्प्युटर पनि एनआरबीको तयारी गर्नेले पनि पढ्नै पर्छ कम्प्युटरको एमसिक्यू, अनि त्यस्तै गरी तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्नेले पनि पढ्नै पर्छ, नेपाल ब्याङ्क लिमिटेडको तह 4 को तयारी गर्नेले पनि पढ्नै पर्छ भने कृषि विकास ब्याङ्कको तयारी गर्नेले पनि एमसिक्यू पढ्नै पर्छ। रिटर्न पनि पढ्नुपर्छ, एमसिक्यू पनि पढ्नुपर्छ। अब रिटर्न त हाम्रो पेड क्लास नै हुने भएको हुनाले गर्दा रिटर्नको हामीले कुनै पनि कन्टेन्ट सेयर गर्न मिल्दैन है, कन्टेन्ट सेयर गर्न मिल्दैन, न त नोट न त तपाईँको रेकर्डेड क्लास नै सेयर गर्न मिल्छ युट्युबबाट। अब तपाईँलाई रिटर्नमा एकदमै कमजोर हुनुहुन्छ भने सम्पर्क गरेर क्लास जोइन गर्नुको विकल्प छैन। हेर्नुहोस् है, जोइन गर्नुको विकल्प छैन। हामीले चाहिँ इक्जाम नआउँदासम्म चलाउँछौँ क्लासेसहरू, तपाईँले सम्पर्क गर्नु होला है। ल, अब लगभग स्टुडेन्टहरू क्लासमा जोडिसक्नु भएको छ। मैले चाहिँ तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। मैले योभन्दा अगाडि 5वटा प्रदेशको बारेमा डिटेलली जानकारी दिइसके पश्चात 5वटै प्रदेशबाट तपाईँलाई सोध्ने एमसिक्यूको समेत प्र्याक्टिस गराइसकेको छु भने आज चाहिँ तपाईँको कर्णाली प्रदेश, हेर्नुहोस् त, यो कर्णाली प्रदेशको बारेमा डिटेलली छलफल गर्नेछौँ। त्यसपछि चाहिँ कर्णाली प्रदेशबाट के कस्ता एमसिक्यू क्वेसन बन्न सक्छन् ती क्वेसनमा मैले हजुरलाई प्र्याक्टिस गराउनेछु। पहिलो कुरा त तपाईँले यहाँनिर कर्णाली प्रदेशको कुल क्षेत्रफल कति छ त्यो थाहा पाउनु पर्यो है। कर्णाली प्रदेशको कुल क्षेत्रफल कति छ यो थाहा पाउनुपर्छ। प्राय यो सोधिरहन्छ है तपाईँको इक्जाममा, कर्णाली प्रदेशको कुल क्षेत्रफल कति प्रतिशत रहेको छ भनेर सोधिरहेको हुन्छ। त्यस कारणले गर्दा यो 19% है, यो 19%लाई तपाईँले जानिराख्ने। अनि त्यस पछाडि तपाईँको यो जनसङ्ख्या पनि सोधिराखेको हुन्छ। हेर्नुहोस्, कर्णाली प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर पनि सोधिरहेको हुन्छ। त्यस कारणले गर्दा यो जनसङ्ख्या पनि जानिराख्नु होला, 5.81% है। कर्णाली प्रदेशको जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने 5.81% रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्ला है। ब्याङ्कका विद्यार्थीहरूलाई निकै अप्ठ्यारा क्वेसन सोध्दैन क्या है, निकै अप्ठ्यारा क्वेसन सोध्दैन, यी सामान्य खालका क्वेसनहरू पनि सोधिन सक्छ। त्यस कारणले गर्दा यी थाहा पाउनुपर्छ है। तपाईँहरूको चाहिँ कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू अवस्थित छन् भनेर सोध्यो भने 10वटा भन्ने, कति? 10वटा। अनि त्यस्तै गरी तपाईँको चाहिँ कर्णाली प्रदेशमा पर्ने जिल्लाहरू थाहा पाउने है, तपाईँको एक्जाममा त सोध्दैन, थाहा पाउने। रुकुम पश्चिम, अनि त्यस्तै गरी सल्यान, हुम्ला, सुर्खेत, मुगु, जाजरकोट, जुम्ला, कालीकोट, डोल्पा, दैलेख चाहिँ यो कर्णाली प्रदेशभित्र पर्ने गर्दछन्। अब तपाईलाई यो चाहिँ सोधिन सक्छ, कर्णाली प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ भनेर सोध्ला है। कर्णाली प्रदेशको स्थायी राजधानी भनेर सोध्यो भने सुर्खेतको वीरेन्द्रनगर है। सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेशको स्थायी राजधानी रहेको छ। अब तपाईलाई यसरी क्वेसन सोध्दैला, स्थानीय तहको संख्या कति? हेर्नुस् है, कर्णाली प्रदेशमा स्थानीय तहको संख्या कति भनेर पनि क्वेसन सोधिन सक्छ। यो पनि तपाईले थाहा पाउनै पर्छ। हेर्नुस् है, यो पनि तपाईले थाहा पाउनै पर्छ। त्यस्तै गरी नगरपालिका कतिवटा रहेका छन् भनेर सोध्ला, गाउँपालिका कतिवटा रहेका छन् भनेर सोध्ला, प्रतिनिधि सभा निर्वाचन संख्या कति रहेको छ भनेर सोध्ला, प्रदेश सभा निर्वाचन क्षेत्र कति रहेको छ भनेर सोध्ला। त्यस्तै गरी प्रमुख धार्मिक एवं पर्यटकीय स्थलहरू यो यसरी सोधिन सक्छ। हेर्नुहोस्, तलको मध्ये कुन चाहिँ कर्णाली प्रदेशमा पर्ने गर्दछ, कुन चाहिँ पर्दैन। जस्तै बुलबुल ताल कुन प्रदेशमा पर्छ, सिङ्गा उपत्यका कुन प्रदेशमा पर्छ है, कुपिण्डे दह कुन प्रदेशमा पर्छ। यसरी चाहिँ तपाईलाई क्वेसन सोधिन सक्छ इक्जाममा। यो प्रमुख धार्मिक एवं पर्यटकीय स्थलको बारेमा पनि तपाईलाई जानकारी हुनुपर्यो। अनि त्यस्तै गरी प्रमुख नदीहरू है, ठुलो भेरी नदी कुन प्रदेशमा पर्छ, सानो भेरी नदी कुन प्रदेशमा पर्छ, त्यस्तै गरी तिला, हुम्ला, कर्णाली, त्यस्तै गरी मुगु कर्णाली कुन प्रदेशमा पर्छ भनेर सोध्यो भने तपाईले थाहा पाउनुपर्छ है। अनि त्यस्तै गरी तपाईको चाहिँ विकासमा पछि परेको प्रदेश कुन चाहिँ हो भनेर सोध्यो भने कर्णाली प्रदेश। जडीबुटी र प्राकृतिक स्रोतका आधारमा एकदमै धनी प्रदेश भनेर सोध्यो भने पनि तपाईहरुको चाहिँ कर्णाली प्रदेश। हेर्नुस्। अनि त्यस्तै गरी चीनलाई मात्र छुने एकमात्र प्रदेश यो कर्णाली प्रदेश हो। चीनलाई मात्रै छुने एकमात्र प्रदेश भनेको कर्णाली प्रदेश हो। यिनी कुराहरू तपाईले जान्नुपर्छ। यो प्रदेशमा नगरपालिका छन्, गाउँपालिका छन्, तर उपमहानगरपालिका छैन है। यो प्रदेशमा उपमहानगरपालिका छैन अनि महानगरपालिका पनि छैन। महानगरपालिका उपमहानगरपालिका विहीन प्रदेश भन्यो भने पनि तपाईको यो प्रदेश पर्छ। उपमहानगरपालिका र महानगरपालिका विहीन प्रदेशमा यो प्रदेश पर्छ। अनि त्यो सँगसँगै तपाईको सुदुरपश्चिम प्रदेश र यो कर्णाली प्रदेशको गाउँपालिकाको संख्या बराबर छ। हेर्नुस् है, गाउँपालिका बराबर भएका प्रदेशहरू कुन कुन हुन् भनेर सोध्यो भने तपाईको यो कर्णाली र सुदुरपश्चिम प्रदेश है। एकछिनमा मैले तपाईलाई सुदुरपश्चिमको डिटेल पनि सेयर गर्नेछु, त्यो बेलामा पनि तपाईले थाहा पाइहाल्नुहुनेछ। अब तपाईलाई यो कर्णाली प्रदेशबाट के कस्ता क्वेसन बन्न सक्छन् त, तपाईले कस्ता क्वेसनको प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा पनि सेयर गर्न चाहे। जस्तै यो खालको प्रश्न बन्न सक्छ। हेर्नुस् त, कर्णाली प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोधिन सक्छ। कर्णाली प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोधिन सक्छ। कति भन्नुहुन्छ तपाईले? ल भन्नुहोस् त, कति भन्नुहुन्छ? कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्यो भने कति भन्ने? कति भन्ने? 8, 9, 10, 11। यसै गरी इक्जाममा सोध्ने हो। हेर्नुहोस्, ठ्याक्कै यही फर्म्याटमा एउटा क्वेसन दिन्छ अनि चारवटा अप्सन दिन्छ। एउटा क्वेसन चारवटा अप्सन। भन्नुहोस् त, भन्नुहोस् त, 10वटा सर, 10वटा भन्दै हुनुहुन्छ। 10वटा हो, 10वटा जिल्लाहरू छन् हो। गुड, 10वटा जिल्लाहरू रहेका छन् है। यो कर्णाली प्रदेशमा जम्मा जम्मी 10वटा जिल्लाहरू रहेका छन्। त्यस्तै गरी यो खालको क्वेसन पनि बन्दिन सक्छ। हेर्नुहोस् है, कर्णाली प्रदेशमा है, कर्णाली प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ, यसरी पनि क्वेसन सोधिन सक्छ है। यो खालको क्वेसन पनि बन्छ। भन्नुहोस् त, कर्णाली प्रदेशको स्थायी राजधानी कहाँ रहेको छ रे? कहाँ हो रे? अघि मैले के भनेको हजुरलाई, के भनेको हो, के भनेको हो? सुर्खेतको वीरेन्द्रनगर भन्नुभएको थियो सर भन्दै हुनुहुन्छ हो। सुर्खेतको वीरेन्द्रनगर भन्नुभएको थियो भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। हेर्नुहोस् है, कर्णाली प्रदेशको स्थायी राजधानी कहाँ भनेर सोध्यो भने सुर्खेतको वीरेन्द्रनगर। कहिलेकाहीँ सुर्खेत नदिकन वीरेन्द्रनगर मात्रै दिन सक्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, वीरेन्द्रनगर मात्रै दिन सक्छ। वीरेन्द्रनगर मात्रै दियो भने पनि त्यही अप्सन एलाई चाहिँ टिक लगाउने। त्यस्तै गरी अब क्वेसन नम्बर 3 अर्थात् यो खालको क्वेसन पनि बन्न सक्ने भयो। हेर्नुहोस्, यो कर्णाली प्रदेशबाट कर्णाली प्रदेशको जनसङ्ख्या कति रहेको छ। हेर्नुहोस् त, कर्णाली प्रदेशको जनसङ्ख्या कति प्रतिशत छुटेछ, प्रतिशत रहेको छ भन्ने प्रश्न। कति प्रतिशत? निकै थोरै छ है, अन्य प्रदेशको तुलनामा निकै कम छ। यो प्रदेशमा जनसङ्ख्या चाहिँ निकै कम छ निकै कम छ। अप्सन ए हो होइन, option B sir, option B अघि 5.81 भन्नुभयो हो हजुरले भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। अप्सन बी चाहिँ जतिले चुज गर्नुभएको छ नि हजुरहरूले मिलाउनु भएको छ, हेर्नुहोस् हजुरहरूले मिलाउनु भएको छ है। यदि हजुर चाहिँ ब्याङ्किङ सेक्टरका सेपरेटली क्लासेसमा जोडिने हो भने सम्पर्क गर्नुहोस्। सक्सेस एकाडेमी ब्याङ्किङ सेक्टरका लागि निकै इफेक्टिभ एकाडेमीको रूपमा चिनिएको छ, राम्रो रिजल्ट पनि आइरहेछ सक्सेस एकाडेमीबाट, त्यस कारणले गर्दा सम्पर्क गर्न सक्नुहुनेछ। हेर्नुहोस् क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने कर्णाली प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन्। हेर्नुहोस् त, कतिवटा गाउँपालिकाहरू रहेका छन् कर्णाली प्रदेशमा भन्ने प्रश्न। यसरी पनि क्वेसन सोध्छ है। स्याम्पलको रूपमा मैले तपाईँलाई चाहिँ प्र्याक्टिस गराएको हो यो स्याम्पल, जस्ट नमुना है। स्याम्पलको रूपमा 54 54 54 54 54 सुदूरपश्चिम र कर्णाली प्रदेशको पनि तपाईँहरूको चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको गाउँपालिकाको सङ्ख्या बराबर रहेको छ है, बराबर रहेको छ भनेर मेन्टालिटी बनाउनु होला। सेम छ है सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको गाउँपालिकाको सङ्ख्या 54 54। त्यस्तै अर्को क्वेसन यसरी पनि बनिदिन सक्छ। हेर्नुहोस् कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहको सङ्ख्या रहेको छ भनेर पनि सोधिन सक्छ है। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर पनि सोधिन सक्छ। कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर पनि तपाईलाई इक्जाममा क्वेसन पर्ने भयो। हेर्नुहोस् कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहहरू, कतिवटा होला, कतिवटा हो रे? 79 79 79, 79 हो सर, 79 भन्नुभएको छ, एकदमै मिलाउनु भएको छ है। यिनी कुराहरूलाई चाहिँ तपाईँले राम्ररी जानकारी लिने, राम्ररी पढ्ने है। केही गर्दा तपाईँलाई कर्णाली प्रदेशभित्रबाट क्वेसन सोधिहाल्यो भने यिनै कुराहरूभन्दा बाहिरबाट क्वेसन सोध्दैन। हेर्नुहोस् है, यिनीहरूलाई राम्ररी पढ्नुभयो भने पुग्छ। अब म तपाईँलाई लैजान्छु अन्तिम प्रदेश, नेपालको लास्ट अन्तिम प्रदेश अर्थात् सुदूरपश्चिम प्रदेश है। 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश, एकदमै पश्चिममा पर्छ यो चाहिँ। अब यसको क्षेत्रफल हेर्नुहुन्छ भने 13.3% रहेको छ। हेर्नुहोस् क्षेत्रफल, सुदूरपश्चिम प्रदेशको क्षेत्रफल कति भनेर सोध्यो भने 13.3% रहेको छ भनेर भन्ने है। अनि त्यस्तै गरी जनसङ्ख्या कति भनेर सोध्यो भने तपाईँलाई एक्जाममा 9.29% है, 9.29% जुन अप्सनमा छ त्यही अप्सन टिक लगाइदिने। अनि त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी कहाँ भनेर सोध्यो भने गोदावरी है, गोदावरी। त्यस्तै गरी यो सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भनेर सोध्यो भने 9वटा जिल्ला भन्ने है। कति भन्ने हो रे, कति भन्ने? 9वटा भन्ने। अब हेर्नुहोस् त सुदूरपश्चिम प्रदेशमा पर्ने जिल्लाहरू डडेलधुरा, दार्चुला, अछाम, हेर्नुहोस् है, बझाङ, डोटी, कैलाली, बाजुरा, बैतडी, कञ्चनपुर, यी जिल्लाहरू चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशमा पर्ने गर्दछन् है। सुदूरपश्चिम प्रदेश भनेको एकदमै पश्चिमतिर पर्छ, पश्चिमी नै नामै तपाईँको चाहिँ नामले नै काफी छ। अब यसमा चाहिँ कतिवटा स्थानीय तहहरू रहेका छन् भन्नुहुन्छ भने 88, तपाईँहरूको चाहिँ 88वटा है, 8 र 8 88वटा तपाईँको स्थानीय तहहरू रहेका छन् यो प्रदेशमा। अब उपमहानगरपालिका एउटा छ, महानगरपालिका एउटा पनि छैन है। उपमहानगरपालिका एउटा छ तर महानगरपालिका एउटा पनि छैन यो प्रदेशमा। त्यस्तै गरी नगरपालिका जम्मा 33वटा छन्। हेर्नुहोस् नगरपालिका जम्मा 33वटा, गाउँपालिका त तपाईँको कर्णाली प्रदेशको जति छ त्यति नै छ, 54 54। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ प्रतिनिधि सभा निर्वाचन सङ्ख्या चाहिँ तपाईँको 16वटा। अनि त्यस्तै गरी प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ तपाईँको 32वटा। अब यो प्रदेशमा पर्ने नदीहरू, यी नदीहरूलाई पढ्ने है, कहिलेकाहीँ सोधिन सक्छ है, नाम दिएर मोहना नदी कुन प्रदेशमा पर्छ भनेर सोधिन सक्छ। त्यसरी सोध्दै गर्दा सुदूरपश्चिम प्रदेशमा भनेर भन्ने है। प्रमुख तालहरू, अब प्रमुख तालहरू जस्तै घोडाघोडी ताल है, झिलमिला ताल, बेतकोट ताल है, आली यी तालहरू चाहिँ तपाईहरुको छतिवन ताल है, खप्तर ताल, यी तालहरू चाहिँ सुदूरपश्चिम प्रदेशका एकदमै प्रमुख तालहरू रहेका छन्। अनि त्यस्तै गरी प्रमुख हिमालहरू सैपाल हिमाल, अपी हिमाल, ब्यास, गुराँस, यी हिमालहरू चाहिँ तपाईको यसै प्रदेश भन्नुको मतलब तपाईको चाहिँ है सुदूरपश्चिम प्रदेशमा पर्ने गर्दछन्। यी कुराहरू तपाईले जानकारी लिँदै अब केही क्वेसनहरूको प्र्याक्टिस गर्नुभयो भने सुदूरपश्चिमको बारेमा पनि तपाईले सबै थाहा पाइहाल्नुहुन्छ। अब जस्तै क्वेसन नम्बर 1 हेर्नुहोस् त, यो खालको क्वेसन बन्न सक्ने भयो है। सैपाल हिमाल कुन प्रदेशमा पर्दछ भनेर सोध्यो भने के भन्ने? भन्नुहोस् त, सैपाल हिमाल कुन प्रदेशमा पर्छ भनेर सोध्यो भने के भन्ने होला? के भन्ने होला? सैपाल हिमाल कुन प्रदेशमा पर्छ भनेर सोध्यो भने सुदूरपश्चिम प्रदेश भन्ने है, सुदूरपश्चिम प्रदेश भन्ने, सुदूरपश्चिम प्रदेश भन्ने है। अनि त्यस्तै गरी यो प्रदेशबाट अर्को यो खालको क्वेसन पनि सोधिन सक्छ, जस्तै सुदूरपश्चिम प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् है। सुदूरपश्चिम प्रदेशमा 7 नम्बर प्रदेश अर्थात् सुदूरपश्चिम प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर पनि इक्जाममा क्वेसन पर्न सक्छ। कति हो रे? कति हो रे? कति हो रे? 88, 88, 88, 88। गुड। हेर्नुहोस् त, धेरैले मिलाउनु भएको छ, हेर्नुहोस् धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। त्यस्तै अर्को यो खालको क्वेसन पनि तपाईलाई बन्न सक्छ यही प्रदेशबाट। सुदूरपश्चिम प्रदेशमा तलका मध्ये कुन जिल्ला पर्दैन? हेर्नुहोस् त, यो खालको क्वेसन पनि पर्न सक्ने भयो। सुदूरपश्चिम प्रदेशमा तलका मध्ये कुन जिल्ला पर्दैन? अछाम है, अनि त्यस्तै गरी बझाङ, डोटी, मुगु। कुन जिल्ला पर्दैन होला? कुन जिल्ला पर्दैन? कुन जिल्ला? मुगु पर्दैन है, मुगु जिल्ला पर्दैन। त्यस्तै अर्को यो खालको क्वेसन पनि तपाईलाई चाहिँ पर्दिन सक्छ। हेर्नुहोस्, कर्णाली प्रदेशको कुल क्षेत्रफल कति प्रतिशत रहेको छ है? कर्णाली प्रदेशको कुल क्षेत्रफल कति प्रतिशत रहेको छ भनेर पनि तपाईलाई सोधिन सक्छ। कुल क्षेत्रफल कति हो रे? कति हो रे कर्णाली प्रदेशको कुल क्षेत्रफल? टोटल एरिया 13.3%, 13.3% सर भन्दै हुनुहुन्छ। मिलाउनु भएको छ है, मिलाउनु भएको छ, मिलाउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन् भनेर पनि तपाईलाई क्वेसन सोधिन सक्छ। हेर्नुहोस्, सुदूरपश्चिम प्रदेशमा कतिवटा गाउँपालिकाहरू रहेका छन्, कतिवटा हो रे? कतिवटा हो रे? यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको गाउँपालिकाको सङ्ख्या बराबर छ भनेर मैले अघि पनि तपाईलाई भनेको। कति हो रे? 54, 54, 54, 54। गाउँपालिका बराबर भएका प्रदेशहरू भनेर सोध्यो भने कुन कुन गाउँपालिका बराबर भएको प्रदेशहरू भनेर सोध्यो भने, गाउँपालिका बराबर भएको प्रदेश भन्यो भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश। आज हामी यति छलफल गर्दै नेपालको भूगोललाई यहीँनिर हामीले चाहिँ इन्ड गर्नेछौँ। तपाईँको इक्जाम नजिकै गर्दा अब नेपालको भूगोलबाट केही क्वेसनहरू सिलेक्सन गरेर तपाईँहरूलाई प्र्याक्टिस गराउने कुरा त छँदैछ। आज हामीले चाहिँ यहीँनिर सकाउनेछौँ। लगभग टाइम त थियो, अब कम्प्युटर आजैबाट सुरु गर्न पोसिबल छैन है। भोलिबाट तपाईँहरूको चाहिँ कम्प्युटरको टपिकको प्र्याक्टिस सेसनको क्लासेसहरू रहनेछ। त्यस कारणले गर्दा आजको यो क्लासबाट चाहिँ म प्रेम सर पनि बाहिरिन चाहन्छु। हवस् त, धन्यवाद।